कृपया हाम्रो पात्रो सब्स्क्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। वनस्पतिरसद्भूतो गन्धाढ्यो गन्ध उत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्यत् प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरिरखे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यही बखतमा रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यस पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भन्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा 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 निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानापिना गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेलामा श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सबै सम्पत्ति र शरीरको गहना समेत सबै चोरले लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा त सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरहरूले लगेको देखेर अधैर्य भई गोमा रुन र कराउन थालिन्। तब डोलेहरूले भने, गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ, अब तिम्रा माता पितालाई के भनौँला, अब तिमीले जसो भन्दछौ। यति भनेको सुनि गोमा भन्दछिन्, हे बार बाघहरू हो, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँला, यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाएको फलफुल खाई त्यहीँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भन्न थाले, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा त तिमीलाई मैले के खान दिउँला, यहाँबाट अलि पर गएपछि फलफुल खान पाइन्छ अनि जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ गरी हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर आइपुग्न लाग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरे। हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुरोको जालो मिलाई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कसरी गर्ने, फेरि सुत्केरीको खर्च कसरी गर्ने, यस निम्ति म परदेश गएर कसैसित केही मागेर ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोइ कराई मात्र नरहेस् भनेर भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेको? म स्त्री जातिले के गर्नेछु, के खान्छु? फेरि मलाई यहाँ कसले के देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी मैले पठाउँ? यहाँ यजमानहरू कहाँ गई जो भिक्षा मागेर ल्याई सञ्चय गरौँला, त्यही नै खाउँला। अतः कहीँ पनि जान नपरोस् र जाने मन पनि नगर्नुहोस् भनेर शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भएर पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा त आइपुग्नेछु। त्यससम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पतिहरू कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिहरूले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भिणी हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको भनेर भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर शिव शर्मालाई आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यही अवस्थामा संयोगले रुखको हाँगा भाँचिएर शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाशमा पुगे। पार्वतीले महादेव आउनु भएको देखिँदा सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालिन्। भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछ, यसमा सन्देह नगर। त्यसपछि भिक्षा माग्न आएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाके ब्राह्मणका मर्यादाले नामकरण गराई। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेला भयो। हे गोमा, त्यो बालकले सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीहरूलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का गर्नुपर्ने छैन। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धासाथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालना गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थ्यो, झगडा कहिले पनि गर्दैनथ्यो। खेलिसकेपछि सरासर घर आउँथ्यो। आमाले जे दिएको खाएर सन्तोषले रहन्थ्यो। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुपचाप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूको दयाले नै जिन तिन एक छाक खाएर बाँचिरहेको छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध आदि कसरी गरियो भन्ने चिन्ता लागिरहेको छ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गराइदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ पुगेर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छिन्, तिनैसित गराइदिउँ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति छैन, यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जो चाहिएको सामग्री हामी दिनेछौँ, के के चाहिन्छ? यति यजमानले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीहरूलाई निर्धन जानेर तिमीहरूले यस्तो दया गर्यौ, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले पनि दिए। अनि असल दिनमा लग्न ठहराए। ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीका कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, अब आजदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए त तिनको नाम के हो? तिमी कसका छोरा हो हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको कुरा सुनि नवराज केही उत्तर दिन नसकी घर आए। हे माता भन्न लागे, म कसको छोरा हुँ, मेरो पिताको नाम के हो भनी साथीहरूले भनिरहेका छन्। सारा कुरा यी आमालाई सुनाए। अनि मेरो पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ गर्जे झैँ अविरल आँसु बगाई भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म फर्किएका छैनन्। कहीँ कतै केही कारणमा परेर रोकिएका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकेकी छैन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछे, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले यस्तो भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही दिनको लागि मात्रै जान्दछु, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकं घोरं यावत् चन्द्रार्कमोदिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरा भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदा गएका पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसके कि जीवितै छन्? यस्तो विचार मैले नगरे कसले गर्ला? मरेका भए निश्चय गरेर आउला, बाँचेका भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, तँ धन्य रहेछस्, तेरा पिता मरेको भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाओस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडीमा बस्न आएको हुँ। तिमी को हौ, यहाँ के कामले आयो भनेर यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदा गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामक ब्राह्मण आजसम्म घर फर्केनन् र तिनैको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामक वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आई आफ्नो नित्य पूजा कर्म गर्न फल फूल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले वृक्षको हाँगा भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोर देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्नै नपाई यस्तो अवस्थामा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी आमाले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोर बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरेपछि अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताको शोक मात्र मैले हेर्नुपर्छ। यसकारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य धन लिएर घर जानु नै उचित होला भनेर भने। अनि नजिकको सहरमा गएर राजाको सेवा गर्न लागे।
श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिव शर्मा परलोक गमनं नाम द्वाविंशोऽध्यायः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दभक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये ततः। श्री स्वस्थानी भगवती को जय, साम्ब सदाशिव भगवान को जय, आजको आनन्दको जय, सम्पूर्ण भक्तहरूको जय। नमस्कार, म ज्योतिष पण्डित नारायण प्रसाद दुलाल। हाम्रो पात्रोमा विगत 6 वर्षदेखि ज्योतिषीय विषयमा सल्लाह सुझाव र परामर्श दिँदै आएको छु। यदि हजुरहरूलाई पनि आफ्नो तथा आफन्तहरूको चिना कुण्डलीसँग सम्बन्धित ज्योतिषीय परामर्शको आवश्यकता छ भने हाम्रो पात्रोको मार्फत मलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई हाम्रो च्यानल मन परेको छ भनेदेखि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।